नमस्कार सम्पूर्णमा, म गणेश विशी। गरिमा चौधरीको हत्याबारे मैले केही शब्द चाहिँ एकदम सहनै नसकेर चाहिँ मैले केही शब्द गीत मार्फत चाहिँ एउटा न्यायको माग गर्दै मैले यो गीतको बोलबाट चाहिँ उठाएको छु। के कस्तो लाग्छ, तपाईँहरूले पनि आफ्नो राय कमेन्ट बक्समा छुट्याउनु होला है त। यस। हत्यारा नै बन्न थाले मान्छे मार्ने हकदार, देशमा नारी सुरक्षित हुने कानुन बनाऊ सरकार। अपराधी नै बन्न थाले मान्छे मार्ने हकदार, देशमा नारी सुरक्षित हुने कानुन बनाऊ सरकार। नारी भई जन्मिनु त उनको गल्ती भइन, हत्यारालाई फाँसी लगाइदेऊ, जेलमा पाल्ने होइन। नारी भई जन्मिनु त उनको गल्ती होइन, हत्यारालाई फाँसी लगाइदेऊ, जेलमा पाल्ने होइन। गरिमाले न्याय नपाए हत्यारा हाँस्नेछ, हामीलाई नारीको सराप लाग्नेछ। हामीलाई नारीको सराप लाग्नेछ। पापीलाई रेलीमै फाँसीमै परोस्, कलिला फुल रेलीमै बोटैमा नमरोस्। पापीलाई रेलीमै फाँसीमै परोस्, कलिला फुल रेलीमै बोटैमा नमरोस्। गीतको बोल यस्तो छ। हे बालापनमै ज्यान गयो, के को थियो दोष? यस्तो हत्या गर्नेलाई त कडा कारबाही होस्। समाचार सुन्दा पनि बर आँसु खस्यो। बालेन सरकार, अपराधीलाई फाँसी हुनु पर्यो। समाचार सुन्दा पनि बर आँसु खस्यो। बालेन सरकार, अपराधीलाई फाँसी हुन पर्यो। हत्याराको शरीरभरि किरा भरिनेछ। फाँसी नदे यस्तो घटना फेरि दोहोरिनेछ। हत्याराको शरीरभरि किरा भरिनेछ। फाँसी नदे यस्तो घटना फेरि दोहोरिनेछ। पीडा के हो रेलीमै भोग्नेलाई थाहा होला, बामाले रेलीमै क्या पीडा होला। पीडा के हो रेलीमै भोग्नेलाई थाहा होला, बामाको रेलीमै हालत के होला। ए बामाको रेलीमै हालत के